लेख्छु म गीत लेख्छु। मैले अरबौँ मान्छेहरूमा तिमी एक मनमिल्ने मान्छे पनि लेखेँ। खोलाबारी खोलापारी पिपल र बरु हावा चल्यो पात हर्यो माया बर भनेर लेखेँ। हे भगवान् खल्तीको घाउ जस्तो गीतहरू पनि लेखेँ। कुरा काट्यो भने गीत पनि लेखेँ। त्यो यो मैले अमेरिकाबाट दाइले यस्तो एउटा गीत लेख्नु पाए हुन्थ्यो भने कस्तो भनेको, नेपालीहरू जहाँ कुरा काटिरहेको हुन्छ, जहाँ पनि खान्छ बाहिर आएर कुरा काटिरहेको हुन्छ। मेरो दिमागमा पनि उसले लेख्छु भनेको थियो, मेरो दिमागमा मलाई देख्न मन लाग्यो, उसले उसको कुरा गर्यो, उसले उसको कुरा गर्यो भने लेखेँ। पछि सबै पुरा गरेर देखाउने छक्क पऱ्यो उसलाई, दाइले पनि लेखेको थियो, मैले लेखेको भनेको थियो भने पछि ल्याइहालेँ, त्यो पनि मजा भयो, राम्रो भयो। अनि भजन लेख्न मन लाग्यो मलाई, भजन लेख्न मन लाग्यो। भजनमा चाहिँ अब प्रायः भजनहरूमा दर्शन दियो भगवान्, मेरो दुःखबाट पार गरिदियो, तिमी यस्तो त्रिशूलधारी, चक्रधारी, शङ्खधारी यस्तो देख्नु भजन हुन्छ। मैले चाहिँ फरक किसिमले लेख्न मन लाग्यो अनि लेखेँ, मनमा पापको प पनि भगवान् मलाई नदियो, अपार मनको हे सृष्टिकर्ता कुमति मलाई नदियो, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ भन्नु मजा लाग्यो मलाई। अनि त्यही गीतलाई पुरा गरेँ मैले। जय जय लक्ष्मी अन्त नजाऊ मेरो स्थिर घरमा आऊ भनेर, त्यो अन्त नजाऊ भन्दाखेरि मलाई चाहिँ खड्किन्छ, अन्त नजाऊ मेरो घरमा मात्र आऊ भनेको अलिक भएन भनेर। अनि मैले लेखेँ, जय जय लक्ष्मी सब घर जाऊ, जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आओ, जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आओ, कुमार्गबाट लुकी छिप होइन सुमार्गबाट आओ, कुमार्गबाट लुकी छिप होइन सुमार्गबाट आओ, सुमार्गबाटै सबको सामु इज्जत बोकेर आओ, जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आओ। मेरो सुख सुविधाको निम्ति अरूलाई रुवाई नआओ, रुवाई रुवाई पैसा लिएको हुन्छ कतिपयले। मेरो सुख सुविधाको निम्ति अरूलाई रुवाई नआओ, अनित्य बोकी अशान्ति बोकी अस्थिर भई नआओ, अनित्य बोकी अशान्ति बोकी अस्थिर भई नआओ, बरु कम आओ, बरु कम आओ, आउँदा धेरै शान्ति बोकेर आओ, जय जय लक्ष्मी सब घर जाओ मेरो घर पनि आओ। अर्को अन्तरमा पसिनाबाट बग्दै आओ, पसिनाबाट बग्दै आओ, सिपबाट आओ, इमान्दारीको ज्योति छर्दै सुख बोकेर आओ, दुःखका दिन ऋणमाथि ऋण बनी नआओ, बरु कम आओ, आउँदा धेरै शान्ति बोकेर आओ बाबा, शान्ति बोकेर आओ। मैले अर्को पनि लेखेको थिएँ गीत भजनहरू, जस्तो यो हाम्रो मनमा त्यो राक्षस पनि छ, देवता पनि छ। राक्षस देवता पनि कहिले मर्दैन, राक्षस पनि कहिले मर्दैन। राक्षसलाई मार्न सकिँदैन। राक्षस हाम्रो मनको भित्र, मेरो मनको भित्रको राक्षस म मरेपछि पनि मर्छ, तर अरूको राक्षस त बसिरहन्छ अरू मनमा, कहिले मर्दैन। त्यो राक्षसलाई मार भनेको थिएँ मैले, उसलाई शान्त गर भनेर लेखेको थिएँ भने, यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र छ राक्षस, मनको राक्षस शान्त गर्न र जगाऊ मनको ईश्वर, हेर्न जगाऊ मनको ईश्वर। सक्दैन मानिस ईश्वरले चाहिँ लासमा सास भर्न, सक्दैन मानिस ईश्वरले चाहिँ लासमा सास भर्न, सक्दछ तर असुर बनेर जगत विनाशै गर्न, विनाश होइन विकास गर्न र यही हो मानव कर्म। यही मनभित्र बस्दछ राम, यही मनभित्र छ रावण, मनको रावण शान्त गर्न र जगाऊ मनको राम, हेर्न र जगाऊ मनको राम। अर्कालाई मर्का पारी आफ्नो सुख नरच्नु, अर्कालाई मर्का पारी आफ्नो सुख नरच्नु, आफूलाई चाहिँ घाउ सबैलाई दुख्छ भनेर बुझ्नु, सुख दुःख बाँडी शान्ति छर्न र युद्धमा कहिले नफस्नु, यही मनभित्र बस्दछ बुद्ध, यही मनभित्र छ युद्ध, मनको युद्ध शान्त गर्न र जगाऊ मनको बुद्ध हेर्न र जगाऊ मनको बुद्ध। कला क्षेत्रमा लागेको धेरै वर्ष भयो, जिन्दगी कला क्षेत्रमै बित्यो, रमाइलो भयो, धेरै मान्छेहरू चिनियो, धेरै संसार घुमियो, जहाँ गए पनि आफूभन्दा सिनियर मान्छेहरूले आफ्नो छोरा छोरा जस्तो व्यवहार गरेको पाएको छु मैले, आफू सरको मान्छेले आफ्नो साथीभाइ दाजुभाइ जस्तो व्यवहार गरेको पाएको छु, सानो बच्चाहरूले अङ्कल भनेर व्यवहार गरेको पाएको छु। संसार घुम्यो, फ्रिली घुम्यो, पैसै खर्च छैन, घुम्या घुमेँ, मजाले घुम्यो, अझ पछि आउँछ अझ उल्टो मजाले घुम्यो। सबै संसार आफ्नो लाग्छ मलाई। नेपालीहरू संसारभरि छरिएका नेपालदेखि बाहिरदेखि सबै संसारभरिको नेपालीहरू सबै आफ्नै परिवार जस्तो लाग्छ मलाई। मलाई कुनै पनि, म सबै जात जाति, भाषा भाषी, धर्म धर्मावलम्बीहरू र सबै धर्महरूलाई रेस्पेक्ट गर्छु, अत्यन्त रेस्पेक्ट गर्छु। सबै धर्मलाई सम्मान गर्नुपर्छ हामीले। आफ्नो धर्म चाहिँ हिन्दू धर्म मेरो धर्म हो। म त्यसमा डुबेको छु धेरै, त्यसैबाट सिकेको छु। हिन्दू धर्मबाटै मैले सबैलाई आफ्नो सम्झिनुपर्छ, कसैलाई चित्त दुखाउनु हुँदैन भनेर यसैबाट सिकेको हुँ। र सबै धर्मलाई सम्मान गर्छु, सबै धर्मावलम्बीलाई सम्मान गर्छु। अर्को सबै मानिसहरूलाई मैले आफ्नो परिवार सम्झेको छु, आफ्नो परिवारको सदस्य सम्झेको छु संसारभरिको नेपालीहरूलाई। तर आफूले सबैलाई सम्झे, आफ्नो सम्झ्यो भने सबैले आफूलाई सम्झिँदैन। त्यो परापूर्व कालदेखि चलन हो। हजारौँ वर्ष अगाडिदेखि बुद्धलाई कुरा काटेको छ, रामचन्द्रलाई कुरा काटेको छ, कृष्णलाई कुरा काटेको छ, सबैलाई कुरा काटेको छ। यो चाहिँ यो चलन हो, यो मानव सभ्यताको स्वभाव हो। यो हामीले पनि सबैलाई आफूले सम्झेको, सबैले आफूले नसम्झिकन गाली गलौज लाञ्छनाहरू सुनेको छु। त्यो लाञ्छना मात्र हो। त्यो लाञ्छना भनेको गलत अपराधीलाई चाहिँ सजाय हुन्छ, लाञ्छना भनेको अस्थायी हुन्छ, केही भ्रममा परेर लाञ्छना त्यो हराउँछ। तर त्यो लाञ्छनालाई पनि जे गरे सबैलाई हाम्रो आफ्नै परिवार सम्झेको छौँ। उहाँहरूले हामीलाई लाञ्छना लाओस्, गाली गरोस्, आफ्नै दाजुभाइ हुन् उहाँहरू। उहाँले नबुझेर केही भन्यो, त्यसमा संयम, त्यसलाई स्वीकार गरेको छु, त्यसलाई अब समझदारी लेख्छु मैले। जिन्दगीमा गलत काम गरेको छैन। जिन्दगीमा मनमा पाप उठ्छ, त्यही पापको प पनि नआओस् भनेर मैले भजन लेखेको हुँ। राम्रो राम्रो कामहरू छानी छानी गरेको छु, नराम्रो काम कहिले गरेको छैन। युएसएडको कुरामा पनि, जस्तो युएसएड म जन्मेको 1950मा जन्मेको हुँ, 2007 साल 1950मा जन्मेको हुँ। म जन्मेर एक वर्षपछि 1951मा युएसएडले नेपाललाई सडक बनाउनको लागि यो विफर उन्मूलन, औलो उन्मूलन, पोलियो उन्मूलनको हामी त इन्टरनेसनल उसमा सद्भाव राजदूतमा पनि छौँ। शिक्षा, कृषि, स्वास्थ्य र टेलिफोनको विषयमा पनि सहयोग गरेको छ। 1951देखि सहयोग गरेको नेपालले पाएको छ। हामीले पनि त्यही काम गऱ्यौँ, हामीले पनि जिन्दगीमा त्यही काम गऱ्यौँ। त्यो काम गरेको राम्रै हो, राम्रो भयो भने अब त्यहाँ के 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 त्यहाँ पोलिटिकलाइज भयो के के हुन जान्छ, तर त्यो केही छैन। हामीले आफूले राम्रो काम गर्नु, नराम्रो काम लान्छ भने चाहिँ आउँछ, अस्थायी हुन्छ। त्यो परापूर्व कालदेखि चलिआएको हो। हामी ढुक्क छौँ। जे होस् नराम्रो काम गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ, केही फरक पर्दैन, केही फरक पर्दैन, हामी खुसी छौँ। तर त्यो नराम्रो काम नराम्रो कहिले सुनेको थिएन, यसरी सुन्दाखेरि हामीलाई धेरै चित्त दुख्यो, रिस उठेन, रिस उठेन, रिसाउन खोज्दा पनि रिस उठेन, रिसाउन खोज्दा रिसै उठेन, के गर्ने, रिसै नउठेपछि के गर्ने, रिसाउन के कसरी रिसाउने, चित्त दुख्यो, हामी कस्तो नसम्झेको यति पनि भनेर है। त्यो पनि अब त्यसलाई पनि हामीले व्यवस्था गरिदिइसकेका छौँ, हामीले त्यसलाई जितिसकेका छौँ, मनमा नै जितिसकेका छौँ। अब सबै ठिक छ, सबै ठिक छ। अब उमेरले पनि अब 75 पुगिसकेँ, गाह्रो छ। 75 त केही पनि होइन। एकजना 89 वर्षको मान्छे कति वर्ष पुग्नुभयो भनेर सोधेछ, 75 भने भर्खर भने, उहाँको लागि त भर्खरै भयो, मैले धान पसल भर्खर भने, अँ भर्खर भने। अब मलाई पार्किन्सनले चाहिँ दुःख दिएको छ। पार्किन्सनले मलाई त्यो अहिले शरीर त मोटरसाइकल जस्तो लाग्छ कहिले आफ्नो शरीर। खुल्ला ठाउँमा त्यो ठुलो पाइला, पहिलो पाइला ठुलो भयो भने कुर्र हिँड्न सक्छु म, दौडिन पनि सक्छु। पहिलो पाइला सानो भयो भने अर्को पाइला झन् सानो हुन्छ, अनि खुट्टा भाइब्रेट हुन्छ, गाह्रो छ। र पहिलो पाइला ठुलो भयो भने चाहिँ मोटरसाइकल मिलाएर कुर्र दौडिन सक्छु। यसलाई ब्यालेन्स गरिरहेको छु मैले। पार्किन्सन भनेको गाह्रो रोग हो, यसलाई मैले धेरै पेलिरहेको छु। पेलेको छु, एक दिन यसले मलाई पेल्छ मलाई थाहा छ, तर मैले पेल्न सक्नु यसलाई पेलिरहेको छु। काम गरेको छु। अस्ति भर्खर हाम्रो दीपक भाइको, दीपक आचार्य भाइले बनाउनु भएको परान भन्ने फिल्म साह्रै राम्रो स्क्रिप्ट छ उहाँको स्क्रिप्ट, एकदम त्यो साहित्यिक शब्दहरू, साहित्यिक दृश्यहरू, यति उच्चस्तरीय स्क्रिप्ट छ उहाँको। त्यसमा खेल्यौँ हामी त्यहाँ त धनकुटाभन्दा माथि, हिलेभन्दा पनि माथि सिधुवा भन्ने गाउँमा त्यहाँ प्रोग्राम गऱ्यौँ।
त्यहाँ राम्रो भयो, त्यहाँ पनि खेलेँ। अब त्यो तुलसी घिमिरेजीले पहाड भन्ने फिल्म बनाउनु भएको छ। म त 1.5 महिना बसेर आएँ उता, गोर्खामा सुटिङ भएको थियो, काम गरिरहेको छु। मैले एउटा अर्को पनि भजन लेखेको थिएँ, काम भनेको देउता भन्थे, भजन लेख्न मन लाग्छ कहिले, काम भनेको देउता भन्थे, देउतै रहेछ काम, काम भन्नु नै कर्मयोगीको सारा धर्म र धाम भनेर। त्यो लेख्न आएको बेलामा लेख्ने गर्नेछु, चुप लगाएर बस्दिनँ। जिन्दगी भनेको के हो दाइ भनेर प्रश्न गरिरहेको हुन्छ पत्रिकाहरूमा जर्नलिस्टहरूले। जिन्दगी के हो के हो, जिन्दगी भनेको जिन्दगी हो भन्छु। कहिले जिन्दगी भनेको जन्मेर मृत्यु हुनु अगाडिको बिचको पिरियड हो भनेर भन्छु। कहिले जिन्दगी एब्स्ट्र्याक्ट आर्ट जस्तो भन्छु, जे सोचिनु भने जिन्दगी। कहिले जिन्दगीलाई पानीसँग दान्छु, कहिले फुलसँग जान्छु, कहिले मैनबुटीसँग जान्छु। सबै हो जिन्दगी भनेको। जिन्दगी भनेको सक्रियता हो मेन कुरा। सक्रियता, सक्रिय हुन्जेल जिन्दगी हुन्छ। सक्रियता भए निष्क्रिय भयो भने त्यो जिन्दगी हुँदैन। तर आर्ट फिल्ड भनेको यस्तो बलियो क्षेत्र रहेछ, जिन्दगीभर बाँचुन्जेलको सक्रियताले मरणोपरान्त पनि त्यो सक्रियताको त्यो ह्याङ भइरहेको हुन्छ। त्यो ह्याङ बढी बढाउनको लागि हामीले यो सक्रियता निरन्तरता गरिरहनुपर्छ, यसमा लागिरहनुपर्छ, लागिरहनेछौँ, लागिरहनेछु। मेरो छोराहरू आएर भगवान् जस्तो भएको छ, मेरो छोरा बुहारीहरू यिनीहरू आएर मलाई एक्लो हुनु पाएन, मन कुरा गर्ने ठाउँ पायो। छोरी पनि दिनको एकचोटि फोन गरिरहन्छ। अहिले फेरि पहिला पनि आएर 8 महिना बसेर गयो, कहिले 10 महिना बसेर गयो, अब यसपालि फेरि आउँदैछ केही हप्ताको लागि आइरहन्छ उनीहरू। मलाई सब ठिक छ, यहाँहरूले मेरो चिन्ता लिनु पर्दैन। यहाँहरूले सम्मान पनि गर्नु पऱ्यो मलाई। म सम्मान भनेको हेलो के छ मन सन्चै हुनुहुन्छ भनेको त्यो जस्तो सम्मान मलाई केही छैन। त्यो सम्मान त मैले एकदम पाइरहेको छु। यो सम्मान सधैँ पाइरहँ यहाँहरूबाट, यहाँहरूको माया पाइरहँ। यही हो सबै क्यामेराबाट भर्चुअल हेर्ने उनीहरूलाई पनि अनुरोध छ, यहाँलाई धेरै धेरै माया, धेरै धेरै माया गर्न चाहन्छु। Thank you very much.
हाम्रो बालाई के कुराले छोयो मनमा, लेखौँ लेखौँ लाग्यो होला, यो भावनालाई पोखौँ पोखौँ लाग्यो होला, अनि हाम्रो बाले चाहिँ नि यो गीत लेख्नुभयो। र यो गीत फेरि अहिले भर्खर लेखेको गीत होइन, यो धेरै वर्ष भइसक्यो। म नै फुचे फुचे थिएँ होइन, धेरै अगाडि हो, सब 18-20 वर्ष, 20-22 वर्षको थिएँ होला म, त्यो बेलामा लेख्नु भएको गीत हो यो। अनि
अहिले पनि त्यस्तै लाग्छ है, त्यति नै हुन्छ। अहिले नै 20-22 होइन र?
त्यस्तै हो, उमेरै बढिरहेको छैन मेरो। अनि त्यो जस पुरानो गीत हो यो। अनि यो गीतमा पहिला कति भयो त्यो ड्याडीले मलाई गीतहरू दिइरहनुहुन्छ कि, ल बाबु यसमा लय राख त, यो कस्तो हुन्छ हेर त गरिरहनुहुन्छ। ड्याडीले मलाई त्यो आफू मात्र एक्टिभ होइन, मलाई सुधै एक्टिभ बनाइरहनुहुन्छ कि। हाम्रो बाको चाहिँ एकदमै त्यो एउटा एनर्जी लेभल एकदम कडै छ। केही कुरा गर्नु खोज्यो भनौँ न, विशेष गरी यो आर्टको चिजहरूमा के गर्नु खोज्यो भने यो गरेर घोक्रे ठ्याक ल्याएरै गराएर नसकेसम्म त्यो गरागरै गरिरहनुहुन्छ, किनभने त्यो उहाँमा त्यो भित्र छ नि त, नसकेसम्म गरिरहनु पर्ने हुटुटी के भन्छ त्यस्तो। अनि त्यो चिजले गर्दा म पनि अलिअलि त्यस्तोमा इन्ट्रेस्ट हुँदै गर्दै गर्दै गरेको र उहाँले त्यो यो ड्याडले गीत बनाएको चिजलाई मैले लय राखेर पछि यो लय राखेको पनि कति धेरै वर्ष भइसक्यो। रेकर्ड चाहिँ नि अस्ति भर्खरै 1-1.5-2 वर्ष मात्र भयो होला, त्यस्तो धेरै भएको छैन। अनि हाम्रो यो गीतमा कम्पोज मैले गरेको भएँ, अनि हाम्रो कुशल भाइले चाहिँ नि एरेन्ज गर्नुभएको छ। तपाईँहरूले सबैले हुन त अघि नै उठेर सबैलाई नमस्ते गरिसक्नुभयो, एकचोटि फेरि उठिदिनु नि त।